गल्ती भएको भए त यत्रो तपाईँको चाहिँ नि मेची महाकाली ए तपाईँको नेपाली बोल्नेले मात्रै नभएर ऊ जापानिजहरूले भनिसक्यो है, follow the Harka Sampang's way to develop the country भनिसक्यो। हर्क साम्पाङले के चाहिँ गलत गर्यो त?
दर्शकवृन्द नमस्कार। सदाझै आज पनि तपाईहरु समक्ष एउटा यस्तो भिडियो लिएर उपस्थित भएको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, धरानका मेयर हर्क साम्पाङमाथि जो जति पनि उहाँका प्रतिद्वन्दीहरूले जति पनि आरोप अनि प्रत्यारोपहरू गरिरहेको छ, यो कदापि सही हुन सक्दैन। दर्शकवृन्द, जब जब हर्क साम्पाङ जब जब उहाँको चर्चा अनि परिचर्चा हुँदै जान्छ, तब तब उहाँका विरोधीहरू पछिबाट कुरा काट्ने र छुरा लाउने काम गरिरहेको छ। दर्शकवृन्द, एउटा यस्तो मेयर हो जहाँ काठमाडौँको बालेन शाह र धरानका मेयर हर्क साम्पाङ, यानि कि देश र जनताको लागि आफ्नो ज्यान दिन तयार हुने यी दुई सपुतहरूलाई हामीले जहिले पनि सलाम गर्नुपर्छ। दर्शकवृन्द, तर त्यहाँका मतियारहरू, त्यहाँका भुसियाहरू, भ्रष्टहरूले उहाँहरूको खुट्टा तान्ने काम बारम्बार किन गरिरहेको छ? दर्शकवृन्द, तपाईँ हामीहरूले यो बुझ्न जरुरी छ। यी यस्ता कुलाङ्गारहरूलाई, यी यस्ता भ्रष्टहरूलाई हामीले चिनिराख्नुपर्छ र नेक्स्ट इलेक्सनमा यिनीहरूको पत्ता साफ गर्नुपर्छ। दर्शकवृन्द, यिनै विषयलाई लिएर धरानका मेयर हर्क साम्पाङको भनाइ जस्ताको तस्तै तपाईहरूमाझ प्रस्तुत गर्न गएको छु। दर्शकवृन्द, कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
कि त भनिदिनु पर्यो नि त यो गल्ती गर्यो भनेर। फलाक बिरुवा रोप्यो त्यो गल्ती हो कि? अहिलेसम्म तपाईँको चाहिँ श्रमदान गरेर नै 12-13 करोडको सम्पत्ति नगरलाई जोडिदियो त्यो गल्ती हो कि? है, एकै दिनमा 1100, 1500, 2000 मान्छेलाई चाहिँ नि काम गर्नको लागि जाउँ है भनेर आह्वान गर्छ, त्यो गल्ती हो कि? है, हरेक युवालाई चाहिँ नि होइन कुलतदेखि चाहिँ नि टाढो रहनुपर्छ, उठ्नुपर्छ, जुट्नुपर्छ, हामी सबै मिलौँ है, पार्टी जात धर्मको कुरा नगरौँ, हामी सबै मिलेर देश बनाउँ, त्यो गल्ती हो कि? होइन, गल्ती चाहिँ के रहेछ?